नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे विरुद्ध चितवनमा कार्यकर्ताहरूबाट भएको नाराबाजीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा नयाँ तरङ्ग सिर्जना भएको छ। पार्टी सचिवालयले 10 दिने युद्धविराम जारी गरेका बेला कार्यकर्ताहरूले विभक्त भएर नाराबाजी गरेका हुन्। नेता सुरेन्द्र पाण्डे विरुद्ध पार्टी एकता विरोधी भन्दै गृहनगरकै कार्यकर्ताहरूले नाराबाजी गरेपछि नेकपा विवादले नयाँ मोड लिने सम्भावना देखिएको छ। पाण्डे विरुद्ध भएको नाराबाजीको विरोधमा वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले छुट्टा छुट्टै विज्ञप्ति जारी गरेर भत्सना गरेका छन्। उनीहरूले घटनाबारे छानबिन गरी संलग्नहरूलाई कारवाहीको माग गरेका छन्। आज दिउँसो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल निकटका स्थायी कमिटी सदस्य पाण्डेले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्षेप लगाउने काम मात्र गरेको भन्दै कार्यकर्ताले नाराबाजी गरेका थिए। राप्ती नगरपालिकाको वीरेन्द्रनगरमा गरिएको अगुवा कार्यकर्ता भेलामा पुगेका पाण्डेलाई ओली समर्थित कार्यकर्ताले पार्टी एकता विरोधी भन्दै लखेट्ने प्रयास गरेका थिए। उनीहरूले पार्टी एकता जिन्दाबाद, पार्टी फुटाल्न पाइँदैन लगायतका नारा लगाएका थिए। पाण्डेले मदन भण्डारी फाउन्डेसन मार्फत गुटबन्दी भएको बताएपछि ओली समर्थित कार्यकर्ताहरू नाराबाजीमा उत्रिएका थिए। यता नगर कमिटिको आधिकारिक भेलामा अन्य ठाउँका कार्यकर्ताहरू आएर बिथोल्ने प्रयास गरेको आरोप पाण्डे समर्थित कार्यकर्ताहरूले लगाएका छन्। पार्टीको राप्ती नगरपालिका कमिटिले आयोजना गरेको कार्यक्रममा विकास निर्माण तथा संसद विकास कोषको विषयमा छलफल गर्ने भनिए पनि यस विषयमा कुरा नगरी पार्टी अध्यक्ष तथा प्रधानमन्त्री विरुद्ध खनिएको भन्दै कार्यकर्ताले कार्यक्रम नै बिथोलिदिएका थिए। यो घटनाको पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालले विज्ञप्ति जारी गरेरै विरोध जनाउँदै दोषीहरूलाई कारवाहीको माग गर्नुभएको छ। नेता पाण्डे विरुद्ध प्रदर्शन गर्ने टोलीको नेतृत्व साबिकको युवा संघ चितवनका नेता केदार आचार्य र अनेरा सोबिउका नेता सुरज थपलियाले गरेको स्थानीय नेताहरूले बताएका छन्। घटनामा जो संलग्न भए पनि छानबिन गरेर कारवाही गर्नुपर्ने स्थायी कमिटी सदस्य रघुजी पन्तले बताउनुभयो। उहाँले फरक मत राखेकै आधारमा विरोधको यो शैली अपनाउनु नेकपाको संस्कार नरहेको बताउनुभयो।
हाम्रो जस्तो लोकतान्त्रिक पार्टीमा एउटा चाहिँ कार्यकर्ताहरूको एउटा चाहिँ जमघट भेला भइरहेको ठाउँमा त्यो चाहिँ हाउ गरेर हुलहुजत गर्ने काम जसले गरेको भए नि, जतातिरका मान्छेहरूले गरेको भए पनि त्यो चाहिँ अलोकतान्त्रिक व्यवहार हो। यसो अलोकतान्त्रिक व्यवहार चाहिँ हाम्रो पार्टीभित्रको संस्कृति होइन। हाम्रो पार्टीमा त फरक मत फरक विचारहरूलाई सुन्दै त्यसलाई सम्मान गर्दै छलफलमा लाँदै एउटा प्रक्रियाबाट टुङ्ग्याएपछि एउटा सामूहिक निर्णयलाई मान्दै हिँड्ने परिपाटी भएको पार्टी हो। त्यसैले यस्तो पार्टीमा चाहिँ आफूलाई कुनै कुरा चित्त बुझेन भन्दैमा कुनै कार्यक्रममा नै बाधा पुर्याउनु चाहिँ एकदम अनुचित गतिविधि हो। सम्बन्धित पार्टी कमिटीले यसको आवश्यक छानबिन गरेर अब के गर्नुपर्ने हो, पार्टी कमिटीमा छलफल गरेर सम्बन्धित पार्टी कमिटीले यसको उचित छानबिन गर्नु उचित हुन्छ।
यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी चल्ने दुई आधार भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले एक विचार राजनीति र अर्को विधि पद्धति पार्टी चल्ने दुई आधार रहेको उल्लेख गर्नुभएको हो। नेकपा विवाद उत्कर्षमा पुगेका बेला प्रचण्डको यो धारणालाई अर्थपूर्ण रूपमा हेरिएको छ। उता उपाध्यक्ष वामदेव गौतमले पार्टीमा विभाजन नआउने दावी गर्दै आफू कुनै गुटमा नरहेको बताउनु भएको छ। यसअघि प्रचण्ड नेपाल समूहसँग मिलेर ओली प्रवृत्तिको विरोध गरिरहनुभएका नेता गौतमले आफू कुनै गुटमा नरहेको बताउनुलाई नेकपा समीकरण फेरि फेरबदल हुन सक्ने रूपमा अर्थ लगाउन थालिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह।
नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1300 नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म देशभर 1305 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यसैबीच नेपालमा कोरोना भाइरस संक्रमण निको हुनेको संख्या बढ्दै गएको छ। आजसम्म 1,93,325 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,18,639 जनामा संक्रमण पुष्टि भएकोमा 1,93,000 भन्दा धेरै निको भएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हाल देशभर मात्र 24,009 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो समय सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमण मुक्त हुने दर 88.4% रहेको छ। बितेको 24 घण्टामा देशभर 661 पुरुष र 1013 महिला सहित 1674 जनामा संक्रमण पुष्टि भएको छ भने निको हुनेको संख्या 2323 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 8144 जनाको PCR परीक्षण भएसँगै कुल परीक्षण 16,52,043 पुगेको छ। यसैबीच बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 879 जना संक्रमित थपिएका छन्। काठमाडौँमा संक्रमित थपिने मध्ये 387 महिला र 512 पुरुष रहेका छन्। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले नेपालमा कुल जनसंख्याको 2%लाई कोरोना संक्रमण हुन सक्ने बताउनु भएको छ। कोभिड-19 महामारी र जोखिममा प्रभावकारी संचारका लागि सांसदहरूको भूमिका सम्बन्धमा आज काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री ढकालले यस्तो बताउनु भएको हो। उहाँले सुरुमा कुल जनसंख्याको 2%मा PCR परीक्षण गर्ने नीति लिइए पनि संक्रमण नियन्त्रणमा आउन नसक्दा अहिलेसम्म 16,50,000 जनाको परीक्षण भइसकेको उल्लेख गर्नुभएको छ। सोही कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिहरूको भएको बताउनुभयो। चुनावमा भोट माग्न नागरिकको घर घरमा पुगे जस्तै कोभिड-19 को रोकथामका लागि स्वास्थ्य सम्बन्धी सचेतना फैलाउन पनि सांसदहरू नागरिकको घर घरमा पुग्नुपर्ने तिमिल सिन्हाले बताउनुभयो। यता काठमाडौँ महानगरपालिकाले भोलिदेखि निशुल्क PCR परीक्षणका लागि स्वाब संकलन गर्ने भएको छ। नेपाल सरकारले तोकेको मापदण्ड भित्र पर्ने व्यक्तिहरूको निशुल्क PCR परीक्षणका लागि स्वाब संकलन गर्ने कार्यलाई फेरि सुचारू गर्न लागि महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ। नारायणहिटी दरबारभित्र रहेको तात्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन अवलोकनका लागि खुला भएको छ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले श्री सदन खुला भएको औपचारिक घोषणा गर्नुभएको छ। भोलिदेखि सर्वसाधारणले अवलोकन गर्न पाउने नारायणहिटी दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले जानकारी दिनुभयो। भोलिदेखि श्री सदनका साथै गणतन्त्र स्मारक समेत अवलोकनका लागि खुल्ला हुने दाहालले जानकारी दिनुभएको छ। काठमाडौँमा मुलुकको स्वाधीनता रक्षाका लागि भन्दै राष्ट्रिय झण्डासहित प्रदर्शन गरिएको छ। मातृभूमि संरक्षण नेपालको आयोजनामा हनुमान ढोकामा राष्ट्रिय झण्डासहित प्रदर्शन भएको हो। राष्ट्रवादको नाराले सुख पाउँछ साराले नारासहित भएको प्रदर्शनमा युवाहरू राष्ट्रिय झण्डासहित सहभागी भएका थिए। उनीहरूले राष्ट्र, राष्ट्रियता र अखण्डताको रक्षाका लागि प्रदर्शन गरेको बताएका छन्। उनीहरूले राज संस्था र हिन्दू राज्यका पक्षमा पनि नाराबाजी गरेका थिए। यसैबीच नेपाल कम्युनिस्ट पार्टी मसाल र नेकपा क्रान्तिकारी माओवादी लगायत 22 राजनीतिक दल तथा संगठनहरूले मंसिर 7 गते अर्थात् भोलि देशव्यापी विरोध प्रदर्शनको तयारी गरेका छन्। गत कार्तिक 27 गते बसेको संयुक्त बैठकको निर्णय बमोजिम देशका विभिन्न स्थानमा विरोध प्रदर्शनको तयारी गरिएको हो। 22 दलले काठमाडौँको माइतीघर मण्डलामा दिउँसो 1 बजे विरोध प्रदर्शन गर्नेछन् भने देशका विभिन्न सहरहरूमा पनि प्रदर्शन गरिने भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको प्रशासन तथा शैक्षिक कार्यक्रम 39 दिनदेखि ठप्प रहेको छ। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजेन्द्र राज वाग्लेले एक महिना अघि असोज 26 गते प्राध्यापक मुन्नीराज छेत्रीलाई प्रतिष्ठानको डिनमा नियुक्त गरेको विरोधमा असोज 28 गतेदेखि तालाबन्दी भएको हो। डिन नियुक्तिमा एकाधिकार लादेर अधिकारको दुरुपयोग गरी संस्थालाई आर्थिक व्यवहार पारेको भन्दै त्यसको विरोधमा प्रतिष्ठानका कर्मचारी कल्याणकारी समाजले तालाबन्दी जारी राखेका छन्। हङकङको याउमा तेईमा रहेको रेस्टुरेन्टमा भएको आगलागीमा परेर ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। नेपालीले सञ्चालन गरेको उक्त रेस्टुरेन्टमा गएको आइतबार राति भएको आगलागीमा घाइते भएकी 18 वर्षीया सुरेखा कणेलको मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 8 पुगेको हो। आगलागीमा ज्यान गुमाउने 8 मध्ये 5 जना एकै परिवारका रहेका छन्। उक्त आगलागी हङकङमा पछिल्लो एक दशक यताकै सबैभन्दा डरलाग्दो आगलागी भएको स्थानीय प्रहरीले जनाएको छ। मलेसिया सरकारले कम्पनी छाडेर गैरकानूनी रूपमा बसेका भिसाविहीन श्रमिकले नयाँ कम्पनीमा वैधानिक हैसियतमा काम गर्न पाउने नीति ल्याएको छ। आउँदो डिसेम्बरसम्म भिसाविहीन हुने श्रमिकले पनि अर्को कम्पनीमा काम गर्न पाउनेछन्। श्रमिकको अभाव भएपछि मलेसिया सरकारले रिहायरिङ कार्यक्रम ल्याएको हो।
अब विदेशका खबर। अफगानिस्तानको काबुलमा भएको रकेट आक्रमणमा 8 जनाको ज्यान गएको छ। अमेरिका र तालिबानबीच वार्ता हुनुभन्दा केही घण्टा पहिले भएको आक्रमणमा परी अन्य 30 जना भन्दा धेरै घाइते भएका छन्। आज बिहान एउटा आवासीय क्षेत्रमा दुईवटा कारबाट झण्डै 20वटा मोटार आक्रमण भएको अफगानिस्तानको आन्तरिक मन्त्रालयले जनाएको छ। यस आक्रमणमा कैयौं भवन र वाहन समेत क्षतिग्रस्त भएका छन्। यस आक्रमणमा तालिबानले आफ्नो सहभागिता नभएको बताएपछि एक अन्य क्षेत्रीय इस्लामिक गुटमाथि आशंका गरिएको छ। उता भारतको उत्तर प्रदेश स्थित प्रयागराज जिल्लामा विषाक्त रक्सी खाएका 6 जनाको ज्यान गएको छ। अन्य 15 जना गम्भीर बिरामी परेका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीले विषाक्त मदिरा विक्रेता, उनका भाइ र एक सेल्सम्यानलाई पक्राउ गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ। अब खेल खबर। छैठौं संस्करणको धारा नेपालगञ्ज म्याराथनको उपाधि एपीएफ क्लबका गोपीचन्द्र पार्कीले जितेका छन्। नेपालगञ्जमा आज भएको म्याराथनमा गोपीले उपाधि हात पारेका हुन्। उपाधिसँगै गोपी आगामी वर्ष जापानमा आयोजना हुने टोकियो ओलम्पिक खेलकुदका लागि छनौट समेत भएका छन्। कोरोना भाइरसको महामारीका कारण अन्य प्रतियोगिता नहुँदा नेपाल ओलम्पिक कमिटिले नेपालगञ्ज म्याराथनको विजेताले ओलम्पिकमा सहभागिता गराउने निर्णय गरेको थियो। यस्तै महिला हाफ म्याराथनको उपाधि एपीएफकी पुष्पा भण्डारीले हात पारेकी छन्। र स्पानिस ला लिगा फुटबलमा आज दुई ठूला प्रतिद्वन्दी बार्सिलोना र एटलेटिको मड्रिडबीच प्रतिस्पर्धा हुँदैछ। इन्टरनेसनल ब्रेक पछि बार्सिलोना र एटलेटिको पहिलो खेलमै भिड्न लागेका हुन्। एटलेटिको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 1:45 सुरु हुनेछ। यस सिजन उत्कृष्ट प्रदर्शन गर्न चुकिरहेको बार्सिलोना जित निहाल्दै अङ्क तालिका सुधार गर्ने लक्ष्यमा हुनेछ। बार्सिलोना 7 खेलमा 11 अङ्क जोडेर तालिकाको 8औं स्थानमा रहेको छ। एथलेटिको भने 7 खेलमा 17 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा रहेको छ।